अब धान पसाउने बेलामा, बाला निस्किने बेलामा यस्तो खालको चाहिँ यसमा दाना नपसिकन यो सबै पपट्टा मात्रै परिरहेछ। तपाईँहरूको खेतमा पनि यस्तो देखिन सक्छ। अब यो के भएको होला? यो धेरैले चाहिँ अब रोग लाग्यो यस्तो भयो भन्नुहुन्छ होइन। यो मोटा धानभन्दा मसिनो धानमा बढी देखिन्छ। यो चाहिँ के भएको भन्नुहुन्छ भने यहाँ तल हेर्नु किराले काटेको छ होइन। यो गबारो भन्ने एउटा पुतली समूहको अघि मैले भने नि, त्यसले फुल पार्छ अनि यहाँबाट लार्भा निस्किन्छ र यसले चाहिँ खाँदै जाँदाखेरि चाहिँ अनि यो मृत बाला भन्छ, यो चाहिँ मरेको बाला निस्किन्छ। अब यो किरालाई चाहिँ नियन्त्रण गर्नको लागि मैले अघि प्रकाश पासो थाप्ने भने होइन, र साथसाथै अब बढी मात्रामा छ 100वटा बालाहरूमा 10वटा बालाभन्दा माथि यस्तो समस्या छ भने त्यो समस्याको रूपमा हुन्छ। त्योभन्दा तल तपाईँको 6-7वटामा छ भने चाहिँ यसलाई समस्या नमानिकन विषादी हान्नु हुँदैन। यदि समस्याको रूपमा छ भने यसमा चाहिँ एउटा प्रकाश पासो थाप्ने, अर्को चाहिँ तपाईँको।